एसियाली फुटबल महासङ्घ एएफसीले मलेसियाले नेपाल र भियतनाम विरुद्ध प्राप्त गरेको जितको नतिजा उल्टाइदिएको छ। मलेसियाले आफ्नो राष्ट्रिय टिममा खेल्न अयोग्य 7 जना खेलाडीलाई नक्कली कागजातका आधारमा मैदानमा उतारेको पुष्टि भएपछि एएफसीले नेपाल र भियतनामलाई 3-0 को प्राविधिक जितको मान्यता दिएको छ। यो निर्णयसँगै मलेसिया 2027 को एसिया कप छनौटबाट आधिकारिक रूपमै बाहिरिएको छ। मलेसिया फुटबल सङ्घले विदेशी खेलाडीहरूलाई मलेसियाको नागरिक बनाउनका लागि फिफामा झुटो कागजात पेश गरेको पाइएको थियो। गत वर्षको छनौट खेलमा नेपाल मलेसियासँग 2-0ले पराजित भएको थियो, तर अहिले एएफसीको अनुशासन कमिटीले उक्त नतिजा खारेज गर्दै नेपाललाई 3-0 को जित सुम्पिएको छ। यसबाट नेपालले महत्त्वपूर्ण 3 अङ्क त पाएको छ, तर यो जितले नेपाललाई अर्को चरणमा पुग्न भने पर्याप्त भएको छैन। नेपालले मलेसियासँगको एक खेलमा प्राविधिक जित पाए पनि अन्य खेलहरूको नतिजा भने सुखद रहेन। नेपालले भियतनामसँगका दुवै खेलमा हार बेहोरेको थियो। साथै मलेसियासँगको अर्को खेल र लाओससँगको हारका कारण नेपाल तेस्रो चरणबाट गणितीय रूपमै बाहिरिएको छ। अहिलेको स्थितिमा समूह एफबाट भियतनाम 15 अङ्कसहित शीर्ष स्थानमा रहँदै छनौट भइसकेको छ। दोस्रो स्थानको मलेसियाको 9 अङ्क रहँदै बाहिरिएको छ। नतिजा उल्टिएपछि नेपाल तेस्रो स्थानमा 3 अङ्क मात्रै छ भने र 3 स्थानमै उक्लिएको छ। लाओस भने नेपाल विरुद्ध हात पारेको 3 अङ्कसहित चौथो स्थानमा छ। समूहबाट मलेसियासँगै नेपाल र लाओस पनि बाहिरिएका छन्। नेपालले अब आफ्नो प्रतिष्ठाका लागि समूहको अन्तिम खेल खेल्न बाँकी छ। नेपालले आगामी चैत 17 गते लाओससँगको प्रतिस्पर्धा गर्नेछ। यो खेलपछि नेपालको एसिया कप छनौट खेल सकिनेछ। खेलकुदको सर्वोच्च अदालत कासको 7 जना खेलाडीहरूलाई Facundo Garcia, Gabriel Palmero, Rodrigo Holgado, Imanol Machuca, Joao Filippo, Hector Hevel र जोन इराजाबाललाई दोषी ठहर गरेको छ। उनीहरूले मलेसियाको नागरिकता प्राप्त गर्ने र खेलका लागि कागजात कित्ते गरेको पाएपछि उनीहरूमाथि 12 महिनाको प्रतिबन्ध लगाएको छ। साथै मलेसियाली फुटबल सङ्घलाई 50,000 अमेरिकी डलर जरिमाना समेत तिराएको छ। यसअघि मलेसियामा 16 वर्षपछि 2023 को एसिया कप छनौट भएको थियो, तर यो ठूलो जालसाजीको घटनाको मलेसियाली फुटबलमा ठूलो धक्का पुगेको छ। मलेसियाली फुटबल सङ्घले भने आफूहरूले नागरिकता कानुनी रूपमै दिएको दावी गर्दै यस निर्णयविरुद्ध थप कानुनी परामर्श लिने बताएका छन्।